केही छेउछेउमा मात्र
तपाईँको आधी घन्टाभन्दा बढी भइसकेको थियो। सुरुमा यो गेट लाइनमा मात्रै आएको होइन, उतापट्टि थिएन।
हजुर,
हामी यहाँ रोडमा बसेर हेरिरहेको थियौँ र सुरुको दमकल आउने बित्तिकै एक झप्को पानी हाल्ने थिएन, पाइप गयो के फुट्यो, अब फुट्यो।
पाइप नै फुट्यो। हजुर
101 भनेको फोन नम्बरै थाहा छैन कि जनतालाई।
हजुर।
अकस्मात आगो लागिसकेपछि हामीलाई त तत्काल खबर आउँछ। खबर आइसकेपछि हाम्रो टोली चाहिँ तुरुन्त तैनात हुने अवस्थामा हामी अलर्ट बसिराखेका हुन्छौँ। हामीलाई चाहिँ त्यो जुद्ध बारू नियन्त्रणमा चाहिँ खबर आउने बित्तिकै हाम्रो टोली तत्काल मुभ भइहाल्यो र 15 मिनटमा आएर यहाँको रेस्पोन्ड गर्यो। समयमा हाम्रो चाहिँ आगो नियन्त्रण गर्न सक्यौँ र हामीले ज्यादा क्षति हुनबाट बचाउन सक्यौँ। त्यही एउटा उपलब्धि अहिले मानौँ सर।
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
भागहरू भागहरू परेको देख्न सक्छौँ। तर पनि उहाँहरूको यो सहभागिता भएको कारणले चाहिँ जुन अन्य क्षति भने एकदमै सुरक्षा संवेदनशीलताका लागि अनपेक्षित भन्ने खालको चाहिँ सरकारप्रति पनि आलोचना गर्दै कसरी चाहिँ सुरक्षाको जुन खालले आम जनताले सुरक्षित वातावरणमा चाहिँ पुग्न नसक्ने अवस्था देखिन थाल्छ भन्ने उहाँहरूले चाहिँ एउटा गुनासो गर्नुभएको थियो। त्यसरी यो गरे सँगसँगै अन्य प्रकारको कर्मचारी भागका कार्यालयमा पनि सुरक्षाकर्मीहरूबाट जनताले सहभागी भएका छन्। र अन्य जुन भागका केही छेउछेउमा मात्र क्षति पुगेको छ, अन्य भागमा यो क्षति पुगेको छैन। सिबिसी कार्यालयको पनि अगाडिपट्टिको भाग चाहिँ एकदमै धेरै चाहिँ क्षति पुगेको छ। त्यसको पछिल्लो भाग त्यति धेरै क्षति पुग्न नसकेको कारणले त्यो समयमै ल्याइएको र बाँकी सुरक्षा परिषदका जुन निकायहरू चाहिँ समयमै सहभागी भइदिएका भए जुन आज जति क्षति भएको छ यो सिबिसीको कार्यालयमा त्यति धेरै भने पक्कै पनि जुन खालको क्षति हुने सम्भावना नभएको देखिएको छ। तर आगो बलेको आधी घन्टा 45 मिनट पछाडि मात्रै चाहिँ सुरक्षा निकायका पदाधिकारी सँगसँगै यो दमकलहरू ल्याएर पानी नियन्त्रण गर्ने प्रयास गर्दा चाहिँ निकै भयावह तरिकाले यो आग लागि भएको थियो र सम्बन्धित निकायको सुरक्षाकर्मीका टोली सर्वसाधारण लगायतका चाहिँ टोलीले गर्दा चाहिँ अहिले यो आगो चाहिँ जुन नियन्त्रणमा आइसकेको छ।
बित्तिकै फुट्यो के,
होइन, फुट्छ नै पाइप।
तपाईँको एक झक्को पानी पनि हालेको थिएन, पाइप फुट्छ।
अड्डाले नयाँ किनेको छैन, हेर्नु सबै डोनेसन आएको हो, किनेको छैन अहिलेसम्म, डोनेसनको भएको।
त्यो प्रश्नहरू पनि आइरहेको छ।
प्राविधिक भने त यस्तो हो, हामीलाई अलिकति समयमा हामी अलिकति चाहिँ स्टेसन अलिकति नजिक नजिक भनौँ न, यतै बालुवाटारतिरै नभई यता उतिर राख्यो, अलिकति नजिक ठाउँमा राख्यो भने त हामीलाई सजिलो र अलिकति सहज
भनेपछि दमकल स्टेसन विभिन्न ठाउँमा चाहियो है, एक ठाउँमा मात्रै केन्द्रीकृत गरेर भएन।
चाहियो हामीलाई, त्यही हो, भएन। त्यही हो।
अब यस्ता किसिमका घटनाको पूर्व तयारी गर्ने भनेर विभिन्न समयमा समाजलाई सचेत बनाउने कामहरू भइराखेका हुन्छ होइन? समाज सचेत भएको जस्तो तपाईँ अग्नि नियन्त्रकले फिल गर्नु भएको छ कि छैन?
समाज त अलिकति खै त्यस्तै छ, खालि खासै त्यति छैन, किनकि यो 101 भनेको फोन नम्बरै थाहा छैन कि जनतालाई।
छैन है, परिवर्तन छैन है समाजमा। हजुर
त्यो भएर नै अलिकति उहाँहरूले कहाँ फोन गर्नुहुन्छ होइन, यसो थाहा हुने नै गरे हो, नत्र भने हामीले अलिकति समय त्योबाट नै अलिकति समस्या।
हजुर। हजुरले त अब धेरै समय यो अग्नि नियन्त्रकको काम गरिसक्नु भएको छ, धेरै अनुभव छ होइन? आजको यो घटना चाहिँ कस्तो किसिमको घटना यहाँले अनुभव गर्नुभयो?
आजको घटना चाहिँ कस्तो भने हामीलाई यो आगो निभाउनु त अलिकति गाह्रो नै पऱ्यो, किनकि त्यो डिजेलहरू, त्यो पोलिथिन पाइपहरू, यता केमिकलहरू भएकोले चाहिँ गाह्रो गाह्रो नै भयो।
तर अधिकांश स्थानीयवासीको चाहिँ दुईवटा दमकल आएको, पानी रहन्छन्, पाइप फुट्यो बिग्रियो
होइन, त्यो आरोप त हेर्नुहोस् लगाइहाल्छन् होइन, तपाईँहरू पाइप फुट्यो, दमकल बिग्रियो, दमकल अब तपाईँहरूको फर्स्ट यहाँ काठमाडौँको दमकल यही हो। अब हामीले अहिलेसम्म लास्ट स्टेसन यो पानी हामी भोरिने छ, पानी हान्दैछौँ, किनकि हाम्रो अरूकै मद्दतबाट चाहिँ पानी खन्याइराखेकै छौँ।
हजुर।
त्यही भएर हामीले त्यस्तो चाहिँ काहीँ गएको
यो तपाईँहरू सक्षम हुनुको लागि सुधार गर्नुपर्ने केही कुराहरू छ? फिल्डबाटै ती कुराहरू भनिदिनु भयो भने केही परिवर्तन भइहाल्छ कि?
त राज्यले नै सोध्नुपर्ने कुराहरू त्यो के गर्ने, ट्रेनिङ दिने यताउता होइन, कहाँ कहाँ स्टेसन राख्ने त्यो कुराहरू उहाँहरूले
हजुर। जनशक्ति पर्याप्त छ?
जनशक्ति हाम्रो पर्याप्त त छैन अहिले, दमकल पनि अब भने जस्तो चाहिँ हाम्रो छैन अब पर्याप्त छैन।
दमकल पर्याप्त छ? छैन। भएका दमकल सबै एक्टिभ छन्, सबै ठिक हालतमा छन्?
हजुर, हाम्रो अहिले भएको दमकल चाहिँ ठिक छ।
कतिवटा दमकल छ अहिले?
अहिले महानगर चालु अवस्थाको 3टा दमकल छ काठमाडौँ महानगरपालिकामा।
हजुर।
अनि यो 50 लाख जनसङ्ख्या भएको ठाउँमा तिनवटा दमकलले पुग्छ त?
त्यो त अब त्यो हामीले भन्दा नि उहाँहरूले सोध्नुपर्छ माथि।
हजुरको परिचय दिइदिनुहोस् न।
मेरो गगन गुरुङ फायर कमान्डर।
कमान्डर हो हजुर?
हजुर
ए, हजुरकै कमान्डमा अहिले 18 जना चाहिँ यहाँ जनशक्ति फिल्डमा हुनुहुन्छ।
हजुर,
यो ट्राफिक जामले कतिको असर गर्यो तपाईँहरूलाई समय पुग्नु?
ट्राफिक जामले सबभन्दा समस्या हाम्रो ट्राफिक जाम।
तपाईँहरू कति मिनटमा आइपुग्नु भयो?
आज यहाँ आइपुग्न कति समय लाग्यो न्यु रोडबाट?
हामीलाई त्यस्तै 10 मिनट जति चाहिँ लाग्यो।
10 मिनट जति लाग्यो।
हजुर।
हस्, thank you दादा। कति मिनटपछि दमकल आइपुग्यो?
यस्तो एरियामा बाटो यत्रो छ, तपाईँको आधी घन्टाभन्दा बढी भइसकेको थियो। सुरुमा यो गेट लाइनमा मात्रै आएको होइन, उतापट्टि थिएन।
हजुर हजुर।
हामी यहाँ रोडमा बसेर हेर्दा र सुरुको दमकल आउने बित्तिकै एक झप्को पानी हाल्ने थिएन, पाइप गयो क्या, फुट्यो।
पाइप नै फुट्यो?
अब फुट्यो, त्यो पाइप फुटेपछि त यस्तो भिआइपी एरियामा यो हालत छ भनेदेखि अन्त के होला क्या।
हजुर हजुर
फेरि बाटोको समस्या पनि छैन यहाँ त फेरि पहिल्यै गाडी दमकल आउनुभन्दा अगाडि भाटभटेनीबाट उता गाडी बन्द गरिसकेको थियो, यता पनि गरिसकेको थियो।
हजुर हजुर।
र त्यो हुँदाहुँदै पनि भनौँ न पहिलो दमकलले जति दिन पर्ने थियो त्यति सकेन क्या। पाइप
पहिलो आइपुगेको दमकलले पर्याप्त मात्रामा पानी छाप्न सकेको भए धेरै क्षति हुँदैन थियो भन्न खोज्नु भएको?
धेरै क्षति हुँदैन थियो, किनभने यो गेट यताबाट पहिला आएको यताबाट मात्रै सुरु भइरहेको थियो कि, यहाँ गेटनेरबाट मात्रै सुरु भइरहेको थियो, उतापट्टि भ्याउँदैन थियो। र यहाँ गेटनेर चाहिँ जब दमकल चाहिँ भनौँ न आइपुग्यो, उसले पानी हाल्दाखेरि अलिकति पानी एक झम्को मात्रै गयो थियो, पाइप फुटिहाल्यो क्या। पाइप फुटेपछि दमकल त्यो भएपछि स्टक बस्नु पऱ्यो क्या, त्यत्तिकै दमकलले उ गरेन क्या।
ए हजुर।
पछि
त्यो पहिलो दमकलले काम गर्न नसकेपछि दोस्रो दमकल कति मिनटको अन्तरमा आयो?
त्यही 6-7 मिनटको अन्तरमा आएको थियो होला पछिल्लो दमकल।
हजुर। तपाईँ सुबिसुको कर्मचारी पनि हुनुहुन्छ होइन? परिचय पत्र काँधमा हामी देख्न सक्छौँ। आगलागी के कारणले भएको तपाईँहरूको अनुमान हो?
हाम्रो यहाँ सर्ट भएको कारणले हो कि भन्ने, अब सर्ट विद्युत सर्ट या ब्याट्री सर्ट भएको
ए, विद्युत सर्ट भएको?
धेरै उता बोल्न दिनु।
अनुमान छ। अब यति चाहिँ गर्न सकिँदैन।
ब्याट्री सर्ट।
र दमकल त एकदम ढिलो आएको, आधी घन्टा। यो जस्तो एरियामा आधी घन्टा, यत्रो भिआइपी एरियामा यहाँबाट 2 मिनटमा प्रधानमन्त्री निवास पुगिन्छ, सबै भिआइपीहरू बस्छन् यहाँनिर। 2 मिनटमा भनौँ न दमकल आधी घन्टा पछाडि आउनु भनेको त एकदम दुर्भाग्यको कुरो हो नि त। यहाँ त समयमा
होइन, यत्रो पेट्रोलियम पदार्थहरू रहेछ तपाईँहरूको, फायर एक्सटिङ्ग्विसर पहिले प्री ऊ चाहिँ थिएन तपाईँहरूको?
होइन, हाम्रो त्यसको लागि पनि थियो छन त होइन। अब त्यो गर्दै लाँदाखेरि अब
लापरवाही त त्यही हो नि। आफ्नो यत्रो पेट्रोलियम पदार्थ भएको ठाउँमा त भएभरको चाहिँ एक्सटिङ्ग्विसरहरूदेखि लिएर हरेक पहिले चाहिँ सेफ्टीका साधनहरू हुनुपर्ने नि त, अनि अरूलाई दोष लाएर मात्रै हुन्छ।
जस दमकल ढिलो आइपुग्यो, तर यति आइपुग्यो भए छिटो चाहिँ ऊ हुन्थ्यो
त्यहाँ पेट्रोलियम पदार्थहरू थियो, केमिकलहरू थियो भनिन्थ्यो, के के थियो भनिदिनुहोस् त।
होइन। हाम्रो पेट्रोल र डिजेल चाहिँ थियो अलिकति, हाम्रो त्यहाँनिरबाट अब जेनेरेटरमा हाल्नुपर्ने भएर
हजुर हजुर।
एयरपोर्टको युनिटको डिएस साहबलाई मैले एलर्ट गरिहालेँ। अनि तत्काल उसले पनि त्यो टोलीलाई स्ट्यान्ड बाई राख्नुभयो त्यहाँ चाहिँ नि एयरपोर्टको दमकललाई। अनि त्यसपछि हामीले तत्काल मुभ गऱ्यौँ। त्यस गर्दाखेरि हामीले बागबाहिर फुलमले 40 जना र यहाँ निर्मल निवास भन्ने युनिटले हाम्रो 15 जना र हाम्रो गढबाट म समेत गरेर 15 जना मान्छे गरी जम्मा हामी चाहिँ 70 जनाको प्लसमा हामी चाहिँ तत्काल मुभ भइहाल्यौँ। त्यस भन्ने बित्तिकै अनि हाम्रो सबभन्दा पहिलो रेस्पोन्डर चाहिँ हाम्रो जुद्ध बारुण यन्त्र, उसको कामै त्यही हो, स्पेसलाइज नै त्यस कारण छ। उनीहरू तत्काल आएर यहाँको चाहिँ वस्तुस्थिति त्यसलाई सम्हाल्ने काम गरे र त्यो गर्दा गर्दै अन्य चाहिँ संयन्त्रहरू पनि, सुरक्षा संयन्त्रहरू पनि हामी एकजुट भयौँ र यसलाई चाहिँ सुरक्षित हिसाबले हामीले एकदम कम क्षतिमा, न्यून क्षतिमै हामीले यसलाई चाहिँ प्रभावकारी रूपमा यसलाई नियन्त्रण गर्न सफल भयौँ। मानवीय क्षति भयो कि भएन? मानवीय क्षतिको चाहिँ अब त्यस्तो मानवीय क्षति भएको छैन, यही भौतिक पूर्वाधारहरूको अलिकति क्षति भएको खबर छ सर। अकस्मात आगो लागिसकेपछि हामीलाई त तत्काल खबर आउँछ, खबर आइसकेपछि हाम्रो टोली चाहिँ तुरुन्त तैनात हुने अवस्थामा हामी अलर्ट बसिराखेका हुन्छौँ। हामीलाई चाहिँ त्यो जुद्ध बारुण यन्त्रमा चाहिँ खबर आउने बित्तिकै हाम्रो टोली तत्काल मुभ भइहाल्यो र 15 मिनटमा आएर यहाँको रेस्पोन्ड गर्यो।
रेस्पोन्ड गरिसकेपछि अब हामीले वरिपरिका हाम्रा सुरक्षा संयन्त्र त्यसले चाहिँ मानवीय र अन्य भौतिक बढी क्षति नहोस् भनेर हामीले तत्काल चारतिरबाट हामी परिचालित भयौँ। त्यसले गर्दाखेरि हामीले यसलाई समयमै चाहिँ नि कन्ट्रोल गर्न सक्षम भयौँ।
कतिपयहरूले त पहिलो र दोस्रो दमकलले पानी फ्याँकेन, त्यस पछाडि अर्को दमकल ल्याउनु पर्ने अवस्था आयो, ढिलो भयो भने चाहिँ पाइप फुट्यो भन्ने कुराहरू छ। के हो यो यथार्थ खास?
यस्तो कुरा सर, यो टेक्निकल कुराहरू हो होइन। अब हामीले त्यसरी चाहिँ विभिन्न किसिमका कमजोरी देखाउने भन्दा पनि हामी टाइममा आएर हामीले सक्षमतापूर्वक त्यो चिजलाई चाहिँ हामीले कोपअप गऱ्यौँ, नियन्त्रण गर्न सक्यौँ। त्यतापट्टि चाहिँ जानु राम्रो होला सर। अब हामीले सिचुएसनलाई कन्ट्रोल लिएका छौँ। अब त्यो भएका कसका के कमजोरी छन् भने त्यो पछि चाहिँ अरू सम्बन्धित पक्षले अध्ययन गर्दै जाला। हाम्रो चाहिँ एउटा सक्षमता र सफलता के हो भने हामीले टाइममै धेरै जनधनको क्षति हुनुबाट हामीले चाहिँ नियन्त्रण गर्न सक्यौँ, त्यो चाहिँ इम्पोर्टेन्ट होला सर। Thank you.
के कति जति क्षति भयो के अनुमान गर्नुभएको छ?
जस्तो प्रधानमन्त्री निवाससँगै यो आगलागी भयो, तपाईँहरू यहाँ आएका बारुद
अब अहिले छ नि सर, अब डिटेल डाटाहरू आउनु बाँकी छ होइन, अन्य कुराहरू यसका चाहिँ असरहरू चाहिँ अब हुँदै गर्दा अहिले चाहिँ हामी यति नै कुरा गरौँ है सर। हस् है, हस्, धन्यवाद।
सुन एउटा प्रश्न, जस्तो हामी पूर्व तयारी हाम्रो हुँदैन, हाम्रो यस्तो आपद विपद।
होइन सर, प्लिज सर। हजुर होइन, पूर्व तयारी भएर त अनि हामीले 10-15 मिनटभित्रै आएर चाहिँ हामी रेस्पोन्ड गर्न सक्यौँ। अब हाम्रो यदि तयारी छैन भने यहाँ अलिकति अझ ठुलो क्षति हुन सक्थ्यो होइन सर। त्यस कारणले हाम्रो पूर्व तयारी छ, हामी 24 घन्टा एलर्ट बस्ने भएको हुनाले हामीले तत्कालै आएर यो सिचुएसनलाई अलिकति कोपअप गर्न सक्यौँ। अब यसका अन्य असरहरूका कुराहरूमा चाहिँ अब सम्बन्धित पक्षहरूले हेर्लान् होइन सर। अहिले चाहिँ हामीले समयमा हाम्रो चाहिँ आगो नियन्त्रण गर्न सक्यौँ र हामीले ज्यादा क्षति हुनुबाट बचाउन सक्यौँ, त्यही एउटा उपलब्धि अहिले मानौँ सर। त्यतिको लागि चाहिँ अहिले हामीले गऱ्यौँ।
एयरपोर्टबाट पनि एडजस्ट गर्दैछ नि, यहाँबाट सकिन्न भनेर उता।
एयरपोर्टबाट यो तेलको चाहिँ नि बाट चाहिँ उब्जनी भएको आगो, उत्पत्ति भएको आगो हामीले चाहिँ एयरपोर्टको चाहिँ त्यो फर्मवाला दमकललाई पनि हामीले यो खबर पाउने र हामीले दृश्य देख्ने बित्तिकै अलर्ट राखेका थियौँ। त्यसले गर्दा उहाँहरू पनि टाइममा आउनुभयो। त्यसले गर्दा पनि हामीले सबै संयन्त्र मिलेर हामी सबै चाहिँ एलिमेन्टहरू मिलेर यसलाई चाहिँ कन्ट्रोल गर्न सक्षम भयौँ। अहिले त्यति नै हो खबर सर। Thank you.
हस्, धेरै धेरै धन्यवाद।